जेठको 22 गतेदेखि मंगल ग्रहले 45 दिनको लागि राशि चेन्ज गर्दैछ। यही 45 दिनभित्रमा यी 5 राशिको भाग्य उदय हुनेवाला छ। यदि तपाईको यी 5 राशि मध्ये कुनै एक राशि परेको छ भने तपाई अत्यन्तै भाग्यमानी, तपाई अत्यन्तै प्रभावशाली मान्छे। याद गर्नुहोला, तपाईको जीवनमा कायापलट हुनेवाला छ। यो 45 दिनभित्रमा तपाईको नसोचेको चिज तपाईले पाउन सक्नुहुन्छ। भाग्यमा तपाईको जति पनि ग्रहणहरू थिए, जति पनि समस्या चिन्ताहरू, जति पनि वैरागपनहरू, जति छटपटिपनहरू थिए, सबै नाश हुँदैछन्। एकाएक तपाईको भाग्य चम्किनेवाला छ। यथार्थ जानकारी दिँदैछु मैले तपाईलाई। मंगल ग्रह सबभन्दा कमजोर हुने कर्कट राशिमा आजभन्दा ठिक अगाडि 45 दिन अघिदेखि आजसम्म जति दुःख, जति समस्या, जति पीडित भएर चाहिँ बस्नुभएको थियो कर्कट राशि हुने व्यक्ति, अब त्यो कर्कट राशिको भाग्य उदय भइसक्यो। तपाई कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गर्दैछ मंगल ग्रहले। कर्कट राशिलाई दुःख दिनुसम्म दियो यो मंगल ग्रहले निचो भएर। तपाईको सन्तानमा समस्या पर्यो, यसबीचमा गर्भधारणको लागि प्लानिङ गर्नुभएको थियो, डिफल्ट भयो, बिग्रियो। घर जग्गा जमिन किन्न खोज्नु भएको थियो, घर पूजा गर्न खोज्नु भएको थियो, काम बनेन, समयमा लेनदेन कारोबार पनि भएन, हैन, मान्छेहरूसँग रेसिपी मात्रै भयो, झगडा मात्रै भयो, रिस मात्रै उठ्यो, प्रेम सम्बन्ध टुट्नुसम्म टुट्यो, बिग्रिनसम्म बिग्रियो, घरमा झमेलाहरू भइदियो, आर्थिक कारोबारहरू सबै बिग्रियो। कति समस्या गरायो त कर्कट राशिलाई। सबभन्दा सुखकारक राशि, अत्यन्तै राम्रो बलवान पावरफुल राशि। 2082 सालको यो जेठको 22 गते लगत्तै ठिक 45 दिनभित्रमा तपाई कर्कट राशि हुने व्यक्तिको कायापलट हुनेवाला छ, किस्मतको ताला खोल्नेवाला छ। तपाई अत्यन्तै भाग्यशाली मान्छे, तपाई जतिको भाग्यमानी मान्छे कोही पनि छैन। विगत 2.5 वर्षदेखि अडैयाले तपाईलाई छोएको थियो। अडैयाले छोड्ने बित्तिकै चाहिँ च्याप्पै मंगलले समातेको थियो, हैन। अडैयाले छोडेपछि त राम्रो हुनुपर्ने, किन भएन त? मंगलले समातेको थियो नि त तपाईलाई। मंगल ग्रह कमजोर भएर बसेको थियो, त्यही बेलामा दुःख पाउनुभयो। अब चाहिँ तपाईको दुःखका सबै चाहिँ घडीहरू समाप्त भएर गइसके। अब खुसी मनाउनुस्, जय जयकार लाउनुस्, अब लड्डु बाँड्न सुरु गर्नुस्। तपाईको भाग्यले चाहिँ नि साथ दिनेवाला छ। तपाईको अब फ्याट्ट विदेश यात्राको लागि प्लानिङ गर्नुस्, काम बन्छ। जमिन किन्न खोज्दै हुनुहुन्थ्यो, गाडी किन्न खोज्दै हुनुहुन्थ्यो, कतै सट्टाबाजी अथवा कुनै काममा तपाईँ चाहिँ भनौँ न अलिकति लगानी गर्न खोज्दै हुनुहुन्थ्यो, हैन। कतातिर के गर्न खोज्नु भएको छ त, के गर्न तपाईँले चाहनुहुन्छ त? मंगल ग्रह त तपाईँको लागि पावरफुल भइसक्यो त। अब तपाईँलाई नआएको जाँगर आउँछ, अब तपाईँले नसोचेको धन पाउन सक्नुहुन्छ। 45 दिन तपाईँको लागि एकदम राजकीय सुख प्राप्त गर्न सक्ने खालको महिना हो। यही 45 दिनभित्रमा तपाईँले जीवनलाई कुन गोरेटोमा, कतातिर, कुन दिशातिर लैजाने भन्ने कुरो तय गर्न सक्नुहुन्छ। ढुक्क हुनुहोस्, अब तपाईँको कुनै पनि समस्या छैन है। 45 दिनसम्ममा अझै साँच्चीकै भन्नुपर्दा यदि तपाईँको कर्कट राशि हो, साथमा तपाईँको मंगल ग्रह 10 लेखेको ठाउँमा गएर बसेको छ भनेदेखि त चाहे कर्कट राशि, चाहे मेष वृष, जुनसुकै राशि भएको व्यक्ति भए पनि कर्कट राशिमा नभइकन तपाईँको मकर राशिमा बसेको मंगल छ भनेदेखि तपाईँ चाहिँ नि राजा हो, राजा, हैन। तपाईँलाई कसैले पनि चाहिँ नि ठुङ्न सक्दैन, हान्न सक्दैन। तपाईँले नै हो बजार नै पछार्ने, तपाई नै हो घरको राजा, तपाई नै हो देशको राजा, तपाई नै हो समाजको राजा, तपाई नै हो प्रतिनिधित्व पात्र। त्यति गराउँछ नि। अब कर्कट राशिको लागि दिन फिर्यो, सुखको दिन आइसक्यो, नराम्रा दिनहरू सबै समाप्त भएर गइसके। रोग लागेको थियो, औषधि खाएर चाहिँ सन्चो भएको थिएन, अब तपाईको सन्चो हुन्छ, राम्रो हुन्छ, मनमा सुकुन मिल्ने खालको अवस्था तपाईको लागि बनिसकेको छ। चिन्ताको विषय छोडिदिनुहोस्। धेरै लामो कुरा गर्नुभन्दा पनि कर्कट राशिलाई धेरै राम्रो छ भन्न चाहिँ म चाहन्छु। अब दोस्रो राशि छ सिंह राशि, हैन। कर्कट राशि नराम्रो थियो, छोड्यो, खुसी भयो। अब यतापट्टि सिंह राशिमा, हैन, सूर्यको घरमा गएर बसेको मंगल अलिकति त्यति एकदमै नराम्रो त भन्न मिल्दैन। साधारणतया तपाईमाथि एक किसिमको चाहिँ स्टामिना पावर ल्याउँछ कि, हैन, गर्न सक्दिन भन्ने खालको जुन आत्मबल तपाईको गिरेको थियो त्यो आत्मबल वृद्धि भएर जानेछ। तपाईको आफ्नो पिताजीसँग तपाईको राम्रो सम्बन्ध मिल्नेछ। तपाईलाई जजयकार गर्ने मान्छेहरूको संख्या बढ्नेछ। तपाईको कुरो सुन्दिने खालको मान्छेहरूको संख्या बढ्नेछ। तपाईलाई सम्मान गर्ने, आत्मसम्मान दिने खालका मान्छेहरू तपाईसँग चाहिँ नि आउनेछन्, तपाईलाई जीव हजुरी गर्नेछन्। यो कुरा पक्का पक्की छ। जमिन किन्न खोज्दै हुनुहुन्थ्यो, जमिन बिकेको थिएन, अब तपाईको लागि काम बन्छ। धन पैसा श्री सम्पत्ति जोड्ने खालको एउटा राम्रो चाहिँ नि संयोग तपाईको लागि निर्माण बन्दैछ। मंगल ग्रह हो, अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाई चाहिँ अलिकति प्रज्वलनशील हैन ज्वलनशील चिजहरूबाट तपाई अलिकति जोगिनुहोला। सलाई, लाइटर, पेट्रोलियम पदार्थदेखि लिएर करेन्टका यस्ता सक लाग्ने खालका आइटमहरूबाट अलिकति सावधान रहनुहोस्, नत्र तपाईको लागि सिंह राशिको लागि अत्यन्तै पावरफुल छ हैन। यो अडैया शनिको प्रभाव बने तापनि सिंह राशिले सर्वत्र विजय गर्न सक्ने खालको एउटा राम्रो एउटा चाहिँ घडी तयार तपाईको लागि बनिसक्यो। तपाईको लागि यात्रीकारक समय तपाईको लागि बनिसक्यो। घरमा मांगलिक कार्य हुने खालको अवस्था तपाईको लागि बनिसक्यो। कृषिमा लगानी गर्न खोज्दै हुनुहुन्थ्यो, कृषिबाट पनि तपाईले चाहिँ गाई भैँसी पशु चौपाएदेखि लिएर अनेक चाहिँ मल बिउ बिजन जुनसुकै क्षेत्रमा तपाईले लगानी गर्न खोज्नु भएको छ, यानि कि कृषिजन्य चिजबाट पनि तपाईलाई एकदमै फाइदै फाइदा दिनेवाला अवस्था तपाईको लागि आइसक्यो। विदेश यात्रामा हुनुहुन्छ भनेदेखि तपाईको स्थान परिवर्तनको योग बन्दैछ है। फेरि तपाई मानौ न 2 लाख रुपियाँमा काम गर्नुभएको थियो, मानौ 50,000मा काम गर्नुभएको थियो भनेदेखि त्यो 50,000बाट चाहिँ ठ्याक्कै तपाईको 70 अथवा 80 अलिकति स्टेप प्लस हुने काम चाहिँ तपाईको लागि गराउँछ ग्रहले। यो तपाईको लागि अत्यन्तै राम्रो पक्ष। क्रोधलाई, रिसलाई चाहिँ शान्त राख्नुहोस्। तपाईलाई यतिखेर चाहिँ अलिकति रिसाह बनाउँछ ग्रहले, यही बेलामा तपाईलाई रिस उठ्ने, अब यही रिसलाई कन्ट्रोल गर्न सके पारे फेरि तपाई फेरि राजा राजा, यही कुरा पनि जानकारी गराएँ है। धेरै राम्रा राम्रा अवस्था तपाईको लागि बनेको छ। व्यापार व्यवसायीहरूले पनि हैन, व्यापार गर्ने व्यवसाय गर्ने मित्रहरूले पनि चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गरेर हैन आउँछन्। यतिखेर चाहिँ झटारो चपेटाहरू आउँछन्। साम्य भएर शान्त भएर चाहिँ धीर भएर चल्नुहोस्, तपाईको लागि समय राम्रो छ। अर्को राशि छ मकर राशि हैन। मकर राशिमा मंगल ग्रह बस्दा पावरफुल हुने राशि। यसै पनि यतिखेरको समयमा मकर राशि हुने व्यक्तिले सर्वत्र विजयको योग तपाईको लागि बन्न जाँदैछ। 45 दिनभित्रमा तपाईले नसोचेको सफलता पाउन सक्ने खालको अवस्था तपाईको लागि निर्माण भइसक्यो। यही 45 दिनभित्रमा तपाईले इन्टरभ्यू दिनुस् हैन, परीक्षा दिनुस्। तपाईले चाहिँ इन्टरभ्यू दिने यानीदेखि लिएर विदेश यात्राको लागि होस् अथवा कुनै काम कारोबारको लागि हो, डकुमेन्ट्सहरू पेश गर्नको लागि होस् अथवा कुनै पनि त्यस्ता चाहिँ रचनात्मक कार्यहरूको लागि तपाई अगाडि बढ्न खोज्नु भएको थियो भने यो 45 दिन तपाईको लागि चाहिँ एक किसिमको अत्यन्तै शुभ महिना बन्न गएको छ। राम्रो छ तपाईको लागि। मकर राशिलाई धेरै राम्रो छ हैन। तपाईले कल कारखाना उद्योग धन्दामा लगानी गर्न चाहनुहुन्थ्यो भने तपाईको लागि एकदमै राम्रो छ। गाडी किन्न खोज्दै हुनुहुन्थ्यो, वाहनहरू तपाईले चाहिँ आफ्नो घरमा भित्राउन खोज्दै हुनुहुन्थ्यो, तपाईको लागि अत्यन्तै राम्रो छ। सम्बन्ध तपाईको लागि चाहिँ जुड्ने खालको अवस्था बनेको छ। प्रेम सम्बन्ध तपाईको लागि एकदम गाढा हुने खालको अवस्था छ है। राम्रो तपाईको लागि समय बनेको छ। तपाईले कसैलाई मन पराइरहनु भएको थियो भनेदेखि तपाईको प्रेम प्रस्ताव स्वीकार्ने खालको एउटा चाहिँ अवस्था पनि सिर्जना हुनेछ। राम्रो छ समय। सन्तान प्लानिङको लागि विचार गर्दै हुनुहुन्थ्यो भनेदेखि यो बेलामा तपाईको यदि चाहिँ मंगल पावरफुल छ, पञ्चमको कारक बनेर बसेको छ, कुनै न कुनै एंगलबाट दृष्टि छ अथवा चाहिँ सिधा सिधा एकादशबाट अथवा कुनै एंगलबाट चाहिँ पुरुष कारक ग्रहको दृष्टि परेको छ भने तपाईको पुत्र हुन्छ, तपाईको छोरो पाउने खालको योग पनि तपाईको लागि बन्छ। यसमा पनि कुनै संशय छैन, कुनै चिन्ता छैन, टेन्सनको विषय छैन है। अलिकति अंगारक दोष चाहिँ बनेको छ। अंगारक दोष भएको कारणले गर्दाखेरि अलिकति संयमित भएर शान्त भएर बस्नुहोला। तपाईलाई पनि अलिकति रिसले चाहिँ दुःख दिन सक्छ हैन। अब सबै कुरो राम्रो हुँदा हुँदै पनि अब केही केही कुराहरूले चाहिँ अलिकति दबाउने काम चाहिँ गर्छ कि, त्यति मात्रै हो, नराम्रो कुरा त अरू केही पनि छैन। अब अर्को राशि छ चौथो राशि मेष राशि। मेष राशिमा मंगल अत्यन्तै बलवान हुने। मेष राशि भन्ने बित्तिकै कारक ग्रह हो मंगलको है। मंगल भन्ने बित्तिकै यसै पनि तपाई अगाडि बढ्न सक्ने हैन, आफ्नो लक्ष्यमा आफ्नो चाहिँ गन्तव्यमा पुग्न सक्ने खालको एउटा संयोग निर्माण गराउने खालको अवस्था हो तपाईको लागि। मेष राशिको लागि पनि अत्यन्तै राम्रो छ। मेष राशि हुने व्यक्तिले यो बेलामा अरूभन्दा पनि हिँडेर डुलेर कुदेर हैन यात्रा गरेर धन पैसा कमाउने खालको अवस्था बन्छ तपाईको लागि। सात समुद्र पारी गएर हुन्छ कि आफ्नै नजिकै अन्य कुनै थलोमा गएर काम कारबाही केही गरेर पैसा कमाउने हो कि अथवा कसैसँग चाहिँ लेनदेन कारोबार गरेर दिने लिने काम गरेर पो कमाउने हो कि कसरी हुन्छ कमाउने काम तपाईको लागि बन्छ। विशेष एक नम्बरको कुरा विदेश यात्राको लागि मेष राशिको लागि समय अत्यन्तै राम्रो छ। अबको 45 दिन ठिक जेठको 22 लगत्तै असारको अन्तिमसम्म लगभग साउनको पहिलो हप्तासम्म तपाईको लागि समय अत्यन्तै राम्रो छ। चिन्ता गर्न परेन, बिल्कुल चाहिँ तपाईले टेन्सन लिनै पर्दैन। मेष राशि हुने व्यक्तिले अब यो समयमा विशेष त तपाईको लागि प्रेम प्रस्तावका योगहरू आउँछन् र विवाहको लागि तपाईको इङ्गेजमेन्ट हुने खालको अवस्था, ल विवाह हुन्छ है भन्ने कुरा पक्का पक्की हुन्छ। कोसँग विवाह गर्ने, कस्तो व्यक्तिसँग विवाह गर्ने, यस्ता कुराहरू पनि तपाईको लागि अत्यन्तै राम्रो छ समय, चिन्ताको विषय छैन। धन पैसा कहीँ न कहीँबाट कुनै न कुनै एङ्गलबाट आउने खालको अवस्था पनि तपाईको लागि देखाइदियो ग्रहले, त्यसको लागि कुनै संशय छैन, चिन्ताको विषय छैन। चिट्ठा पर्ने, बम्पर उपहारहरू पर्न सक्ने, कतै तपाईले चाहिँ दुई चार पैसा चाहिँ लगाउनु भएको थियो, टोटो चाहिँ लोटो अथवा चाहिँ भनौँ त्यस्ता चाहिँ कुनै चाहिँ उपहार पाउने, उपहार जित्ने किसिमको अवस्था तपाईले चाहिँ लगाउनु भएको थियो, बाजी लगाउनु भएको थियो भने पनि त्यताबाट पनि तपाईको लागि चाहिँ राम्रो समय तपाईको लागि बन्ने अवस्था आइसक्यो। त्यसको लागि पनि कुनै संशय छैन, चिन्ताको विषय छैन। अब अन्तिम राशि छ पाँचौं राशि वृष राशि। वृष राशिको लागि पनि अत्यन्तै शुभ समय बनिसकेको छ। किन भन्नुहुन्छ भनेदेखि सूर्य र बुध जनित एक किसिमको चाहिँ तपाईको लागि बुधादित्य नामक राजयोग बन्दैछ। यो बुधादित्य नामक राजयोगले मान सम्मान, इज्जत, पद प्रतिष्ठा दिने काम गर्छ, राजकीय सुखको निर्माण गराउँछ, तपाई चाहिँ एक किसिमको नेतृत्व गर्न सक्ने खालको तपाईलाई क्षमता दिलाउँछ, तपाईलाई इज्जत चाहिन्छ, तपाईलाई चाहिँ पैसा भन्दा पनि इज्जत बढी चाहिँ प्यारो हुने अवस्था गर्छ हैन। यही ग्रहले तपाईलाई चाहिँ इज्जत दिन्छ, त्यसको लागि कुनै संशय छैन, चिन्ता छैन। धार्मिक कृतिमा मन बढेर जाने, धर्म कर्ममा आस्था भएर जाने, तपाईलाई कुनै एक्सिडेन्ट, चोटपटक, दुर्घटनाका अवस्था यदि भइहाल्यो भने पनि तपाईलाई केही पनि हुँदैन, चिन्ता नगर्नुहोला है। तपाईको लागि आयुकारक ग्रह पनि अत्यन्तै बलवान बनेर बसेको छ, चिन्ता छैन। अलिकति पति पत्नीमा अथवा चाहिँ रिलेसन सम्बन्धमा चाहिँ केही तलमाथि ठ्याकठ्याक ठुकठुक हुन सक्छ, त्यसको लागि एउटा सामान्यतया हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहोला। वृष राशि हुने व्यक्तिले अलिकति शौखिन प्रकृतिको स्वभाव भएको राशि भएको कारणले गर्दा अलिकति चाहिँ शौखिन हुन छोडिदिनुहोस्। अहिलेको लागि तपाईको लागि समय त्यति अत्यन्तै राम्रो होइन, 75% राम्रो भएको कारणले गर्दा मात्रै तपाईको लागि मैले राम्रो छ भनिदिएको हो। सबै कुरा तपाईको लागि राम्रो छ, पढाइ राम्रो छ हैन, विद्याको लागि समय अत्यन्तै बलवान बनेको छ, बुद्धि पनि तपाई यसै पनि बुद्धिमानी मान्छे है, जागिरको लागि पनि तपाईलाई चाहिँ कतै एप्लाई गर्दै हुनुहुन्थ्यो भने जागिर पनि खान सक्ने खालको अवस्था तपाईको लागि बनिदिएको छ है। गाडी घोडा ब्याङ्क ब्यालेन्सका कुराहरू पनि तपाईले जोड्न सक्ने खालको योग तपाईको लागि बनिसक्यो। र अर्को मुख्य कुरा तपाई वृष राशि हुने व्यक्तिले उपहार पाउने, कहीँ न कहीँबाट कुनै न कुनै व्यक्तिले तपाईलाई चाहिँ ल है भनेर चाहिँ सरप्राइज भनेर उपहार दिने खालको अवस्था तपाईको लागि बन्छ। सम्बन्ध पनि राम्रो बन्ने खालको अवस्था छ, प्रेममा गाढा मिलन हुने खालको अवस्था चाहिँ छ। रिसलाई कन्ट्रोल गर्न सकेपर तपाईको लागि पनि समय अत्यन्तै राम्रो छ भन्ने कुरा चाहिँ जानकारी दिन्छु। यहाँहरूलाई यतिन्जेल बसेर हैन आनन्द आएको छ, कुरा सुन्न आनन्द आयो हैन, तपाईको बारेमा मैले फलादेश पनि गरिदिएँ। यतिन्जेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोला र अन्य विविध जानकारी लिनको लागि आफ्नो बारेमा, ग्रहको बारेमा, चिना नक्षत्रका कुराहरू, आफ्नो जीवन पद्धतिका कुराहरू जान्न मन छ, बुझ्न मन छ, सोध्न मन छ भनेदेखि दिएको नम्बरमा मलाई वाट्सएपमा अथवा भाइबरमा अथवा इमोमा एसएमएस गरिदिनुहोस्। तपाईको सम्पूर्ण जीवन दर्शनका कुराहरू म जानकारी तपाईलाई दिनेछु, तपाईको भाग्य किस्मत मैले हेरिदिनेछु भन्दै आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।